नेपाल आयल निगमले बढायो डिजल, पेट्रोल र मट्टीतेलको मूल्य। ललिता निवासमा अदालतको फैसला ऐतिहासिक रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। गरिबी हटाउन सक्ने क्षमता कृषि क्षेत्रमा रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। अपाङ्गता परिचय पत्र वितरण डिजिटल प्रविधि मार्फत गर्न आवश्यक रहेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यको धारणा। प्रधानमन्त्रीसँग सम्बन्ध बिग्रिएको छैन, राम्रो समन्वय भइरहेको छ भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी। आगामी वर्षको बजेट सिलिङ 18 खर्ब गर्न सिफारिस। अर्थ मन्त्रालयले बजेटको आकार नघटाएको अर्थमन्त्रीको दावी। आर्थिक वर्षको अन्त्यसम्म 10,000 बढी विद्युतीय सवारी आयात हुँदा 1 खर्ब बराबरको राजस्व कमी हुने नेपाल सरकारको आकलन। सनातन हिन्दू राष्ट्रको पक्षमा निर्णय लिन मागसहित नेपाली कंग्रेसमा 22 नेताले राखे पूरक प्रस्ताव। कंग्रेसमा सशक्त बनाइँदै हिन्दू राष्ट्रको एजेन्डा। भोलि महाअभियान घोषणा। शङ्कर भण्डारी नेतृत्वको समितिको महासचिवमा भीम पराजुली, अरू को को भए मनोनित, यसको विषयमा पुरै जानकारी। शिक्षक र कर्मचारीलाई पार्टीको सदस्यता नदिउँ भन्दै कंग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। प्रचण्ड सरकारको अपजसको भारी कसले बोक्ने भन्दै कंग्रेसकै मन्त्रीहरूको आलोचनामा विश्वप्रकाश शर्माको प्रतिवेदन। नेपाली कंग्रेसको महासमिति बैठकमा नयनसिंह महरको फरक प्रस्ताव आउने। तीनवटै प्रतिवेदनले आशा सृजना गर्न नसकेको नेपाली कंग्रेसका सांसद एवं केन्द्रीय सदस्य प्रदीप पौडेलको आरोप। नेकपा एमालेको गुह्येश्वरी धाप ड्याम यात्रा शनिबार आयोजना हुने। एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने। संविधान खतरामा परिसकेको पूर्व सभामुख दमननाथ ढुङ्गानाको गुनासो। संघीयता आवश्यक भए उच्च अदालतलाई मजबुत बनाउन जरुरी रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको टिप्पणी। वर्तमान निर्वाचन प्रणालीलाई सच्याउन जरुरी रहेको पूर्व मन्त्री अग्नि खरेलको सुझाव। प्रधान न्यायाधीश संवैधानिक परिषदमा रहने नरहने बारे गम्भीर छलफल आवश्यक रहेको न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। न्यायाधीशका लागि संसदीय सुनवाई आवश्यक नरहेको कानुनविदहरूको धारणा। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 कृषि समितिबाट पारित। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई विश्वासको मत दिने गठबन्धनमा सहमति। दुई मन्त्रालय अहिलेलाई खाली नै राखिने। खुल्ला मञ्चबारे बोले काठमाडौँका मेयर बालेन शाह, भ्रमको पछाडि नलाग्न आग्रह। कर्मचारी निलम्बन प्रतिवेदन एक सातादेखि मेयर बालेनकै घर्रामा। एपीएस कोरिया भाषा परीक्षा फागुन 7 गतेदेखि हुने, 1.5 लाख भन्दा बढी सहभागी हुँदै दैनिक 5 सिफ्टमा 3 चरणमा परीक्षा लिइने। चितवनबाट काठमाडौँ आउँदै मिटर ब्याज पीडितको न्याय मार्च। घोराईमा गोली चल्दा महिला प्रहरीको ज्यान गयो। बोक्सी आरोपमा मोरङमा महिलालाई मलमूत्र खुवाइयो, एकजना पक्राउ। हामी सिद्धिएपछि मित्रता दिवस मनाइदियो हुन्थ्यो भन्दै कलाकार मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको आग्रह। तनहुँका कमल महतले सुन्तला बेचेर यस वर्ष कमाए 40 लाख रुपैयाँ। टर्कीको सुनखानीमा पहिरो जानमा जिम्मेवार भएको आशंकामा 8 जना पक्राउ। माल्टाका किसानद्वारा सरकारको विरोध, किसानको ख्याल नगरे तपाईँ भोकै मर्नुहुन्छ भन्दै विरोधका कार्यक्रम सुरु। मंगोलियामा बाढीको चेतावनी जारी। कुल भूभागको करिब 90% भूभागमा हिउँ। र नेपाल मलेसियासँग 4 विकेटले पराजित, हन्टरको विस्फोट ब्याटिङ। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। प्रहलाद चन्द्र घिमिरे सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढाएको प्रसङ्गबाट। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बिहिबार बेलुका बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजेल, मट्टीतेल र पेट्रोलमा प्रति लिटर 2 रुपियाँले मूल्य बढेको छ। भारतीय आयल कर्पोरेसनबाट प्रति लिटर 1 रुपियाँ 56 पैसाले मूल्य बढेर आए पनि निगमले प्रति लिटर 2 रुपियाँले मूल्य बढाएको छ। निगमका अनुसार हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत छ। निगमका अनुसार बढेको मूल्य शुक्रबार बिहानदेखि नै लागू भएको जनाइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले सत्य र न्यायको पक्षमा ऐतिहासिक फैसला गरेको बताउनु भएको छ। अदालतले सो प्रकरणमा 80 जनालाई दोषी ठहर गर्दै व्यक्ति र संस्थाका नाममा रहेका जग्गा सरकारको हुने फैसला गरेपछि फैसलालाई ऐतिहासिक भन्नुभएको छ। उहाँले फेसबुकमा लेख्नुभयो, अन्तत ललिता निवासको सरकारी जग्गा सरकारको नाममा आयो, सबै नेपाली जनतालाई बधाई छ। जालसाजी, किर्ती ठगी र भ्रष्टाचारद्वारा राज्य लुट्ने कार्य र प्रक्रिया विरुद्ध विशेष अदालतले सत्य र न्यायको पक्षमा ऐतिहासिक फैसला गर्यो। विशेष र न्यायाधीशहरूप्रति हार्दिक आभार र धन्यवाद उहाँको भनाइ छ। सो प्रकरणमा विशेष अदालतले नीतिगत निर्णय गर्ने तत्कालीन राजनीतिक नेतृत्वलाई सफाई दिएर कर्मचारी तथा जग्गा किनबेचमा संलग्नलाई दोषी ठहर गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले गरिबीको रेखाभित्र रहेका नागरिकलाई बाहिर निकाल्न सक्ने क्षमता कृषि क्षेत्रमा मात्र भएको बताउनु भएको छ। बृहत काभ्रे पलाञ्चोक कृषि महोत्सव 2080लाई सम्बोधन गर्दै पौडेलले मुलुकमै उत्पादन र रोजगारी बढाएर आयात घटाउने तथा निर्यात बढाउनेतर्फ नीति निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। निमुखालाई न्याय र विपन्नलाई आयको व्यवस्था र तथा श्रम गर्नेको सम्मान गर्ने संस्कृति बसाल्नु अपरिहार्य रहेको उहाँले बताउनु भएको छ। काभ्रे पलाञ्चोक जिल्ला कृषि, पशुजन्य र बजारमुखी उत्पादनको दृष्टिले महत्त्वपूर्ण रहेको भन्दै उहाँले कृषि उद्यमीहरू कृषि कर्मबाट अन्य पेसातर्फ व्यवसायतर्फ आकर्षित भइरहेको सन्दर्भमा यस क्षेत्रका उद्यमीहरूमा कृषि कार्यप्रतिको आकर्षण, रोजगारी र आय आर्जन सहितका आत्मनिर्भरता बढाउने गरी कृषिजन्य व्यवसायको व्यापकता वृद्धिमा महोत्सवले महत्त्वपूर्ण योगदान दिने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले अपाङ्गता परिचय पत्र वितरणमा डिजिटल प्रविधिको प्रयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा अपाङ्गता भएका व्यक्तिहरूको कार्यान्वयन सम्बन्धी विषयमा भएको छलफलमा उहाँले अपाङ्गता परिचय पत्र वितरणमा पहुँचवालाले लिने र पहुँच नपुग्दा नपाउने अवस्था रहेको भन्दै न्यायोचित ढङ्गले वितरणका लागि यसलाई डिजिटल प्रविधिमा ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले अपाङ्गताको अधिकार कार्यान्वयनका निमित्त राष्ट्रिय सङ्कल्प प्रस्ताव पास भएको भन्दै त्यसको प्रभावकारी कार्यान्वयनका निमित्त अन्तर मन्त्रालयको तत्काल बैठक राखेर प्रभावकारी बनाएर लैजानका लागि मन्त्रालय अगाडि बढ्ने उहाँले बताउनु भएको छ। अपाङ्गता परिचय पत्र स्थानीय तहमा त्यो समस्यामा पीडित हामी राजनीतिकर्मी पनि छौँ, अलिकति पहुँचवालाले लिई पनि हाल्छ, पहुँच नपुग्दा नपाएको पनि अवस्था छ। त्यसैले यसलाई अलिकति न्यायोचित ढङ्गले वितरण गर्ने बारे छलफल गरेर गर्न सक्यौँ भने राम्रो हुन्छ। यसलाई डिजिटल प्रविधिमा ल्याउन जरुरी छ, त्यसको प्रक्रिया पनि न्यायोचित हुनुपर्छ, मन्त्री आचार्यको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राम्रो समन्वय भइरहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीसँग अर्थमन्त्रीको सम्बन्ध बिग्रिएको भनेर प्रचार गरिएको भन्दै त्यसबारे आपत्ति जनाउनुभयो। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री महतले प्रधानमन्त्री र मन्त्रीहरूसँग समन्वयमा कुनै समस्या नरहेको दावी गर्नुभएको छ। अर्थमन्त्री डाक्टर महतले मन्त्रालयले संसदबाट पारित गरेको बजेट कटौती नगरेको बरु अर्धवार्षिक समीक्षा गरेको उहाँले बताउनु भएको छ। उहाँले सरकारले बाँकी रहेका 6 महिनामा बढीभन्दा बढी आम्दानी उठाउने र खर्च गर्ने गरी काम गर्ने बताउनु भएको छ। यसैबीच अर्थमन्त्री डाक्टर महतले प्रधानमन्त्री पुष्पकमल दाहालसँग कुनै पनि विवाद नभएको समेत दावी गर्नुभएको छ। उहाँले केही सञ्चार माध्यममा प्रधानमन्त्रीसँग छलफल नगरी अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दा विवाद बढेको भन्ने आए पनि त्यस्तो कुनै पनि विवाद आफूहरूसँग नरहेको उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग आफ्नो हरेक विषयमा निरन्तर रूपमा संवाद भइरहेको उल्लेख गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीसँग केही विषयमा फरक मत हुनु स्वाभाविक भएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयले प्रधानमन्त्रीसँगको छलफल र निर्देशनका आधारमा काम गरिरहेको पनि बताउनु भएको छ। उहाँले संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले घटाउन वा कटौती गर्न नसक्ने बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले अर्थ मन्त्रालयले बजेट कटौती वा आकार नघटाएको भन्दै आम्दानी र खर्चको अनुमानित मात्रै गरेको बताउनु भएको छ। उहाँले सरकारले गत जेठ 15 गते 17 खर्ब 51 अर्बको बजेट सार्वजनिक गरेकोमा मन्त्रालय अर्धवार्षिक मूल्याङ्कन गरी 15 खर्ब 30 अर्ब रुपियाँ खर्च हुन सक्ने संशोधित लक्ष्य राखेको थियो। उहाँले बजेट कटौती गर्ने अर्थ मन्त्रालयको कुनै सोच नभएको समेत बताउनुभयो। उहाँले माघ मसान्तसम्म भएको आम्दानी र खर्चका आधारमा संशोधित लक्ष्य सार्वजनिक गरिएको बताउनुभयो। उहाँले सरकारले बजेटमा राखेको लक्ष्य अनुसार पुँजीगत खर्च र राजस्व सङ्कलन नभएको उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयले खर्च कम गर्ने राजस्व सङ्कलन गर्ने नीति नभएर अनुमान गरे भन्दा बढी खर्च र राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको व्यवस्था अनुसार अर्थ मन्त्रालयले बजेटको अर्धवार्षिक मूल्याङ्कन गरेको पनि बताउनु भएको छ। महतले राष्ट्रिय योजना आयोगले आगामी वर्षको बजेट 18 खर्ब रुपियाँको ल्याउन सिलिङ तोकेर सिफारिस गरेको बताउनुभयो। उहाँले आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठ नेतृत्वको स्रोत अनुमान समितिले आगामी आर्थिक वर्षको बजेट सिलिङ 18 खर्बको ल्याउन सिफारिस गरेको बताउनुभयो। उहाँले बजेट निर्माणका लागि प्रधानमन्त्री र स्रोत अनुमान समिति र अर्थ मन्त्रालयको समेत सहभागितामा आवश्यक छलफलबाट नै बजेटको सिलिङ तोकिएको बताउनु भएको छ। सरकारले चालु आर्थिक वर्षको अन्त्यसम्म विद्युतीय सवारी साधन आयातमा वृद्धि भई 1 खर्ब बराबरको राजस्वमा कमी आउने आकलन गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति अनुरूप कर छुटका कारण चालु आर्थिक वर्षको अन्त्यसम्म 1 खर्ब बराबरको राजस्वमा कमी आउने आकलन गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा राजस्व सङ्कलनको विषयमा जानकारी दिँदै अर्थ मन्त्रालयका राजस्व सचिव, भन्सार विभागका महानिर्देशक र आन्तरिक राजस्व विभागका महानिर्देशकले यस्तो बताउनुभयो। उहाँहरूले सरकारले चालु आर्थिक वर्षमा राजस्व सङ्कलनमा लिएको लक्ष्य अनुसार नउठ्ने अवस्था देखिएको बताउनुभयो। उहाँहरूले मुलुकको आर्थिक गतिविधि सुस्तता, वैदेशिक व्यापारमा कमी, विद्युतीय सवारी साधनको आयातमा वृद्धि भएको कारण राजस्व सङ्कलनमा कमी देखिएको बताउनुभयो। उहाँहरूले माघ मसान्तसम्म 5000 भन्दा बढी विद्युतीय सवारी साधन आयात हुँदा 5 अर्ब 79 करोड राजस्व सङ्कलन भएको भन्दै यही सङ्ख्यामा पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन आयात भएको भई 35 अर्ब रुपियाँको राजस्व सङ्कलन हुने अवस्था रहेको बताउनुभयो। बैठकमा बोल्दै भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेलले भन्सार विभागले माघ मसान्तसम्म भन्सार राजस्व 2 खर्ब 37 अर्ब उठाएको अवस्था रहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षमा भन्सार विभागले 6 खर्ब 27 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य भए पनि राजस्व सङ्कलनमा लक्ष्यभन्दा धेरै पछाडि रहेको स्पष्ट पार्नुभयो। उहाँले आर्थिक ऐनका विभिन्न प्रावधानले दिएको छुटका कारण खर्बौंको रुपैयाँ कमी आएको पनि उल्लेख गर्नुभयो। महानिर्देशक पौडेलले मुलुकको वैदेशिक व्यापारतर्फ आयात व्यापार 3 र निर्यात व्यापार 7.5% घटेकाले पनि राजस्व सङ्कलन कमी आएको बताउनु भएको छ। त्यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनाको आन्तरिक राजस्व सङ्कलन 10.03% वृद्धि रहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसमा सनातन हिन्दू राष्ट्रको नेपालको पक्षमा निर्णय लिन भन्दै 22 जना केन्द्रीय सदस्यले नेतृत्वलाई हस्ताक्षर सङ्कलन गरी बुझाएका छन्। महासमिति बैठकको पूर्व सन्ध्यामा जारी केन्द्रीय समिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवालाई उनीहरूले हस्ताक्षर सङ्कलन गरी बुझाएका हुन्। शङ्कर भण्डारीको नेतृत्वमा सदस्यहरूले बुझाएको पूरक प्रस्तावमा बहुमत महासमिति सदस्यको भावना र आम नेपाली जनताको व्यापक चासो र चिन्ताको विषयलाई छलफलमा नल्याइएकोमा चिन्ता व्यक्त गरिएको छ। महासमितिको बैठकबाट छलफल गरेर सनातन हिन्दू राष्ट्रको पक्षमा नेपाली कङ्ग्रेस दृढतापूर्वक उभिन यो कार्य समिति बैठकमा पूरक प्रस्तावको रूपमा वैदिक सनातन हिन्दू धर्मको पक्षमा यो प्रस्ताव पेश गरेका छौँ, 22 जनाको सामूहिक प्रस्तावमा भनिएको छ। 94% भन्दा बढी वैदिक सनातन हिन्दू धर्म र संस्कृतिमा आस्था र विश्वास राख्ने जनताको भावनालाई पुरै उपेक्षा गरी राष्ट्रिय एकताका आधारहरू आपसी सद्भाव, सहिष्णुता, सहअस्तित्वको अभ्यासमा खलल पुग्ने गरी नेपाली कङ्ग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको विषयप्रति गम्भीर बनेकोमा यसअघि पनि महासमिति सदस्यहरूले वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न ध्यान आकर्षण गराएको स्मरण गराइएको छ। पूरक प्रस्ताव पेश गर्नेहरूमा शङ्कर भण्डारी, देवेन्द्र राज कणेल, प्रकाश रसाइली स्नेही, शुक्रराज शर्मा, इन्द्रबहादुर बानिया, दिलेन्द्र प्रसाद बडु, रङ्गमती साई, विद्या तिमिल्सिना, गेन्द्र गिरी, सीता देवकोटा, अर्जुन बहादुर सिंह, सीताकुमारी राणा, पुष्पा भूषाल, शारदा पौडेल, चम्पादेवी खड्का, नागिना यादव, नृपबहादुर वड, सञ्जय गौतम, भीम पराजुली, दिनेश कोइराला, मुक्ता कुमारी यादव, डाक्टर डिला सङ्ग्रौला लगायत हुनुहुन्छ। शङ्कर भण्डारीको संयोजकत्वको समन्वय समितिले शनिबार हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियानको घोषणा समेत गर्ने जनाइएको छ। कंग्रेस केन्द्रीय सदस्य तथा शङ्कर भण्डारीको संयोजकत्वमा महाअभियानको घोषणा हुन लागेको अभियानका सहसंयोजक एवं प्रवक्ता लोकेश ढकालले बताउनु भएको छ। उहाँका अनुसार शनिबार काठमाडौँको थापागाउँ स्थित बानेश्वर ब्याङ्कवेटमा घोषणा सभा कार्यक्रम राखिएको छ। संयोजक भण्डारीको अध्यक्षतामा बसेको बैठकले समितिको महासचिवमा कंग्रेसका केन्द्रीय सदस्य, प्रदेशसभा सदस्य एवं विराटनगर नगरपालिकाका पूर्व प्रमुख भीम पराजुली र केन्द्रीय सदस्य एवं सांसद मुक्ता कुमारी यादवलाई मनोनयन गरिएको छ। बैठकले कंग्रेसका नेता एवं पूर्व सांसद हर्षजित लामा र पूर्व सचिव विश्वप्रकाश पण्डितलाई सल्लाहकारमा मनोनयन गरेको प्रवक्ता ढकालले बताउनु भएको छ। उहाँका अनुसार बैठकले सुरेन्द्र हमाल, राजुराज जोशी, नरोत्तम वैद्य, महासमिति सदस्य डाक्टर लता घिमिरे, इन्दु प्रकाश शर्मा, नख्वी खान, ढुन्डीराज पोखरेल, दिवस ढुङ्गेल काठमाडौँ, त्यस्तै गणेश सिग्देल, राजेन्द्र भक्त श्रेष्ठ, विश्वनाथ दाहाल, अच्युत सुवेदी, खिलप्रसाद सुवेदी, प्रवीण घिमिरे, निशेष ढुङ्गेल, सीताराम काफ्लेलाई सदस्यमा मनोनयन गरेको छ। त्यस्तै घनश्याम घिसिङ, मोहन पाण्डे, रोहिणी प्रसाद आचार्य, गणेश प्रसाद नेउपाने, गिरिराज पाठक, रामचन्द्र तिवारी, उद्धव प्रकाश नेपाल, प्रकाश प्रधान, अशोकनाथ योगी, देवराज चालिसे, विष्णु मोक्तानलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। कंग्रेस पछि पछिल्लो समय हिन्दू राष्ट्रलाई एजेन्डा बनाउनु पर्ने दबाव बढ्दै गइरहेको छ। फागुन 7 गतेदेखि सुरु हुने महासमितिको बैठकमा पनि भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्रको एजेन्डा उठाउने तयारी छ। अघिल्लो महासमितिको बैठकमा पनि भण्डारी सहित महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर अभियान नै सञ्चालन गरेका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कानुनले पार्टीमा आबद्धता हुन रोक लगाएका शिक्षक र कर्मचारीलाई पार्टी सदस्यता नदिने प्रस्ताव तयार गर्नुभएको छ। महासमिति बैठकका लागि तयार पारेको साङ्गठनिक प्रतिवेदन केन्द्रीय समितिमा जारी बैठकमा पेश गरेको प्रतिवेदनमा भनिएको छ, प्रचलित कानुनले पार्टीमा आबद्धता हुन रोक लगाएका शिक्षक, सरकारी कर्मचारी लगायत सम्बन्धित शुभेच्छुक संस्थाहरूलाई पार्टीसँगको आबद्धताको निरन्तरतामा ठूलो अलमल छ। अब यस्तै अलमललाई निरन्तरता दिने कि बदल्ने उहाँको प्रश्न छ। उहाँले प्रचलित कानुनले पार्टी सदस्यता लिन निषेध गरेका पेसासँग सम्बद्ध शुभेच्छुक संस्थासँग पार्टीको अहिलेको संस्थागत आबद्धता बदलेर पार्टीले विधागत, पेसागत, विशेषज्ञ सम्बन्ध राख्ने सम्बन्धित पेसामा संलग्न व्यक्तिहरूलाई पार्टीको सदस्यता नदिने प्रस्ताव गर्नुभएको छ। त्यस्तै पार्टीमा वा पार्टी मार्फत जिम्मेवारी लिन चाहेमा कानुन बमोजिम रित पुर्याएर आएपछि निजले आफ्नो संस्थामा सदस्य रहेर गरेको कार्य अवधिलाई समेत क्रियाशीलता र योग्यताको मापनको आधार बनाउने, पार्टीको केन्द्रीय समितिदेखि विभिन्न तहमा पेसागत, विशेषता र विधागत प्रतिनिधित्वका लागि छुट्टै निश्चित सङ्ख्याको अनुपात क्लस्टरको व्यवस्था गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पार्टीबाट सहभागी भएका मन्त्रीहरूको कार्य सम्पादनको समीक्षा गर्न प्रस्ताव गर्नुभएको छ। महासमिति बैठकमा प्रस्तुत गर्नु पूर्व परिमार्जनका लागि केन्द्रीय समितिमा प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा भनिएको छ, एकल बहुमत नभएको स्थिति र शक्ति बाँडफाँडको 5 वर्षीय सहमति अनुरूप गठबन्धनभित्रको दोस्रो दलको नेतृत्वमा हामी सरकारमा सहभागी छौँ। सरकारमा सहभागिताको वर्ष दिन पुग्नै लाग्दा हुँदै गरेको महासमिति बैठकमा सरकारको प्रभावकारिता र कमी कमजोरी उप हामीले खुलेर छलफल गर्नु छ भने हाम्रा मन्त्रीहरूले सम्हालेको मन्त्रालयको प्रगति र कमजोरीको पनि समीक्षा गर्नु छ, उहाँको भनाइ छ। वर्तमान सरकार मार्फत कम्तीमा संविधान रक्षाको साझा कार्यभार सम्पादन भएको उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रण गर्न केही पहल कदमी अपर्याप्त भए पनि सुशासनको दिशामा केही प्रयास गरेको शर्माको जिकिर छ। प्रतिवेदनमा भनिएको छ, जटिल मोडमा पुग्दै गरेको अर्थतन्त्र क्रमशः सम्हालिँदै सुधारोन्मुख दिशामा छ। यद्यपि नागरिकको भावना अपेक्षित गतिमा सम्बोधन गर्न र गठबन्धनमा आबद्ध पार्टीका साथीहरूमा भरपर्दो विश्वास जगाउन सरकारले सकिरहेको छैन। वर्तमान सरकारको सफलता असफलतासँग कंग्रेसको पनि छवि गाँसिएको भन्दै सरकारले गर्ने राम्रो कामको जस लिन नसक्ने तर अपजसहरूको भारी भोग्नुपर्ने भन्दै उहाँले प्रश्न र असन्तुष्टि कंग्रेसको पार्टी पंक्तिमा रहेको प्रतिवेदन लेख्नु भएको छ। कंग्रेसका केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक नै भए पनि केही मन्त्रीको भूमिका भने प्रभावकारी नदेखिएको शर्माले उल्लेख गर्नुभयो। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू एवं स्थानीय तहको हाम्रो नेतृत्वको कार्य सम्पादन प्रभावकारिताको समीक्षा प्रदेश कार्य समिति मार्फत अलग्गै गर्नुपर्ने छँदैछ। तर महासमितिको यो बैठक सबै तहको सरकारमा रहेका पार्टी प्रतिनिधिहरूलाई जनअपेक्षाको कसीमा खरो उत्रने ढङ्गले कार्यक्षमता र अगाडि बढाउन निर्देशित गर्दछ, शर्माको प्रतिवेदनमा भनिएको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरले महासमितिमा पेश गरिने 3वटा प्रस्ताव ल्याइएकोमा असन्तुष्टि जनाउनु भएको छ। केन्द्रीय कार्य समिति बैठकमा आफ्नो धारणा राख्दै उहाँले उपसभापति पूर्णबहादुर खड्काले नीति, महामन्त्री गगन थापाले साङ्गठनिक र अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक प्रस्ताव तयार पारेर केन्द्रीय समितिमा पेश गरेको प्रति असन्तुष्टि जनाउँदै ती प्रस्तावको स्वामित्व लिन नसकिने बताउनुभयो। महरले प्रस्तावहरू केन्द्रीय सदस्यहरूसँगको छलफल बिनै तयार पारिएकोमा असन्तुष्टि जनाउनुभयो। पार्टीका तर्फबाट केन्द्रीय समितिमा आएका प्रस्तावहरू ल्याउँदा समितिको निर्णय भने पनि आजसम्म संयोजक बाहेक केन्द्रीय सदस्यहरूसँग छलफल नभएको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। उहाँले गठबन्धनको विपक्षमा समेत धारणा राख्नुभयो। कंग्रेसलाई जनतामाझ स्थापित गर्न गठबन्धनको आवश्यकता नरहेको महरले बताउनुभयो। निर्वाचनमा कुनै ठाउँमा विशेष परिस्थितिले गठबन्धन गरिए पनि त्यसलाई सरकारकै रूपमा विकास गर्न नहुने उहाँको भनाइ छ। चुनाव अघिको गठबन्धन अब स्वीकार्य नहुने उहाँले बताउनुभयो। उपसभापति खड्काले तयार पारेको नीति प्रस्तावमा इतिहासका कुरा मात्रै आएको उहाँले टिप्पणी गर्नुभएको छ। नयाँ कुरा कोही उहाँको प्रश्न छ। कंग्रेसले जीवन उपयोगी मानवतावादी शिक्षाको नीति लिनुपर्छ। शिक्षा पनि नैतिकतामा आधारित मानवतावादी हुनुपर्नेमा आफू प्रष्ट रहेको उहाँको भनाइरहेको छ। महामन्त्री थापाको प्रस्तावमा सभापतिलाई अझै बलियो बनाउने उल्लेख गरिएकोमा विमति राख्नुभयो। महामन्त्रीको साङ्गठनिक प्रस्तावमा पार्टीका विभिन्न निकायमा सभापतिले मनोनित गर्ने कुरामा मेरो विमति छ। समाजवादी र माओवादी समेत निर्वाचनमा केन्द्रित भएका बेला पूर्ण निर्वाचित समिति बन्नेतिर पो हामी जानुपर्छ उहाँको भनाइ छ। महरले कंग्रेसको नीतिमा युवा रोजगारका विषय समेटिनुपर्ने बताउनु भएको छ। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलले पार्टी बैठकमा प्रस्तुत 3 प्रतिवेदनले आशा सृजना गर्न नसकेको टिप्पणी गर्नुभएको छ। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा नेता पौडेलले प्रतिवेदनमा समस्या आएको तर समाधानका लागि ठोस प्रस्ताव नभएको बताउनु भएको छ। तपाईँहरूले समस्या सबै ल्याउनु भएको छ, समस्या बुझेको देखिन्छ, केही समाधानका बारेमा गगनजीले समेट्नु भएको छ तर पूर्ण रूपमा हुन सकेन, कुनै दस्तावेजमा समाधान गर्ने गरी आएनन्, पार्टी बैठकमा पौडेलले भन्नुभयो। निराशामा रहेको पार्टी कार्यकर्तालाई भरोसा दिने गरी प्रतिवेदन नआएको पौडेलको तर्क छ। कंग्रेसमै रहने कि पार्टी छोड्ने भनेर महासमितिको बैठकको प्रतीक्षा गरेकालाई कंग्रेसमा रहने गरी आशा सञ्चार गर्न प्रतिवेदनले नसकेको पौडेलको निर्क्यौल रहेको छ। सुशासन शब्दले प्रतिवेदनमा एकदमै धेरै ठाउँ पाए पनि सुशासन ल्याउने विधिबारे प्रतिवेदन मौन रहेको पनि उहाँले सुनाउनु भएको छ। दस्तावेजमा शब्द मात्र राखेर अनुसन्धान आउँछ त सुशासन ल्याउने प्रक्रिया के हो? प्रतिवेदन प्रस्तुतकर्तालाई पौडेलले प्रश्न गर्नुभएको थियो। सुशासन मन्त्रालयले बनाउने हो कि अख्तियारलाई निष्पक्ष बनाउने हो कि लागू गर्ने कार्ययोजना के छ उहाँको भनाइरहेको छ। भ्रष्टाचार अन्त्य गर्छु भन्ने कुरा कागजमा देखाएर नहुने उहाँको तर्क छ। यसमा सरकारमा बसेको दलले बोलेर मात्र नहुने र व्यवहारमा पनि देखाउनु पर्ने पौडेलको मत रहेको छ। नेकपा एमाले गुह्येश्वरी धाप ड्याम यात्रा शनिबार बिहान गर्ने भएको छ। पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गुह्येश्वरी धाप ड्याम यात्रा गर्न लागि नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले जानकारी दिनुभएको छ। पार्टी अध्यक्षको नेतृत्वमा धाप ड्यामतर्फ जाने छौँ, करिडोर सुन्दरी जल हुँदै ड्याम जानेछौँ र त्यहाँबाट आलापोटमा आएर सभामा परिणत हुनेछ। त्यहाँ पार्टी अध्यक्षले सम्बोधन गर्नुहुनेछ उहाँको भनाइ छ। उहाँले धाप ड्याम जस्ता निर्माणका कामहरू सम्पन्न गर्न सरकारलाई सुझाव दिने र जनदबाव सृजना गर्ने उद्देश्यका साथ।
गर्न लागेको भन्दा यसले अर्थतन्त्रमा सुधार पनि पुग्ने उहाँले बताउनुभयो। उपत्यकामा पानीका स्रोतहरूको व्यवस्थापन गर्ने र नदीहरूलाई सफा बनाउनका लागि यस्ता ड्यामहरू उपत्यकाका निर्माण क्षेत्रको काम अगाडि बढाउन जरुरी रहेको पनि उहाँको भनाइ छ। उक्त प्रकारका आयोजनाहरू उपत्यकाका स्थानीय पालिका, सङ्घीय र प्रदेश सरकारले कार्य सञ्चालन गर्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउने एमालेको उद्देश्य रहेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गनाले संविधान खतरामा परिसकेको दावी गर्नुभएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संविधानमा देशको विगतकै नियति दोहोरिन लागेको बताउनुभयो। उहाँले संविधानका सङ्गतिमा छलफल गर्ने बेला भइसकेको पनि उल्लेख गर्नुभयो। उहाँले देशको सबैभन्दा ठूलो राजनैतिक सङ्कट भनेको संवैधानिक अस्थिरता रहेको नै बताउनु भएको छ। पूर्व सभामुख ढुङ्गनाले संविधान गणतान्त्रिक हुन नसकेको पनि बताउनुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले संघीयता आवश्यक भए उच्च अदालतलाई मजबुत बनाउन जरुरी रहेको बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले उच्च अदालतलाई कमजोर बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो। उहाँले संघीयता नचाहिएको हो भने सोही अनुसार भन्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतले अहिले मुद्दाको माग धान्न नसकेको पनि उल्लेख गर्नुभयो। मुलुकमा युवाहरू विदेश पलायन भएको भन्ने नकारात्मकता व्यापक भएको उहाँले बताउनुभयो। घिमिरेले आवश्यक पर्दा संविधान संशोधनको प्रस्ताव अगाडि सार्नु पर्नेमा जोड दिनुभयो। पूर्व मन्त्री अग्नि खरेलले वर्तमान निर्वाचन प्रणालीलाई सच्याउन जरुरी रहेको बताउनु भएको छ। सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले राजनैतिक दलहरू अहिलेकै निर्वाचन प्रणालीबाट बहुमत ल्याउने दावीका साथ हिँड्न उचित नहुने उहाँले बताउनुभयो। उहाँले मिसन 84 भन्दै हिँडे पनि केही निर्वाचन प्रणालीबाट कसैको बहुमत नआउने उहाँको भनाइरहेको छ। उहाँले अहिलेको संविधानमा धेरै कमी कमजोरी रहेकाले संविधान संशोधन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले लेखन भाषा शुद्धतामा स्पष्टतामा कमी कमजोरी रहेको पनि बताउनुभयो। पूर्व मन्त्री खरेलले अब संविधान नयाँ बनाउने नभई भएको संविधानमा संशोधन गरेर वा सर्वोच्च अदालतको फैसलाको माध्यमबाट सुधार गर्न सकिने बताउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतले संवैधानिक परिषदमा प्रधान न्यायाधीश हुनुपर्ने र पर्ने बारे गम्भीर विचार विमर्श हुन आवश्यक रहेको बताउनु भएको छ। सर्वोच्च बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संवैधानिक परिषदमा प्रधान न्यायाधीश भएपछि मुद्दा हेर्न मिल्ने कि नमिल्ने भन्दै प्रश्न उठेको पनि बताउनुभयो। उहाँले प्रधान न्यायाधीश संवैधानिक परिषदमा हुँदा निष्पक्ष न्याय सम्पादन हुन नसक्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य रहँदा न्यायिक अक्षुण्णता र स्वतन्त्रताको कुरा ओझेलमा पर्ने गरेको दावी गर्नुभयो। न्यायाधीश राउतले अदालतमा अहिले न्यायालयमा फर्किएको पनि दावी गर्नुभयो। कानुनविदहरूले न्यायाधीशका लागि संसदीय सुनवाई आवश्यक नभएको बताएका छन्। सर्वोच्च अदालत बार एसोसिएसनको स्वर्ण महोत्सवको अवसरमा आयोजित कार्यक्रममा कानुन कर्मीहरूले यस्तो बताएका हुन्। उनीहरूले संसदीय सुनवाई के उद्देश्य प्राप्तिका लागि राखियो भन्ने नै स्पष्ट नरहेको जिकिर गरेका छन्। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संसदीय सुनवाईको उद्देश्य स्पष्ट हुन नसकेको बताउनुभयो। उहाँले सिफारिस भएकाहरूको इन्टिग्रिटी वा योग्यता केका लागि हो भन्ने स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले इन्टिग्रिटी निष्पक्षताका लागि भई सांसदहरूसँग सिफारिस न्यायाधीशहरूको रेकर्ड नै नरहने र अन्य सङ्कलन गर्ने ठाउँ नै नरहेको र योग्यता जाँच्ने अधिकार सांसदलाई नभएको जिकिर समेत गर्नुभएको छ। उहाँले न्यायाधीशको हकमा संसदीय सुनवाई नभई सार्वजनिक सुनवाई हुनुपर्ने बताउनुभयो। सार्वजनिक सुनवाई न्याय परिषदले गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले छुट्टै संवैधानिक अदालत स्थापना गर्न र संवैधानिक इजलासमा मात्रै नियुक्ति हुने न्यायाधीशहरूको परिकल्पना गर्न माग गर्नुभएको छ। उहाँले प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने र टुङ्गो नलगाई छोड्ने प्रवृत्ति राम्रो नभएको बताउनुभयो। उहाँले राजनीतिक दलहरूको कार्य सम्पादनमा प्रश्न उठेको कारणले डेमोक्रेसीमा प्रश्न उठेको बताउनु भयो। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले संसदीय सुनवाईको व्यवस्था भए पनि सुनवाई नै नभई नियुक्ति हुनु दुःखद भएको बताउनुभयो। उहाँले संवैधानिक परिषदको गणपूरक संख्या 2/3 भन्दा बढी संविधान र कानुनमा हुँदाहुँदै जबरजस्ती एकाएक संसदलाई छलेर आफू खुसी गणपूरक संख्या राखेर संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीशको नियुक्ति हुनु राम्रो नभएको बताउनुभयो। सो नियुक्ति उप परेका संवैधानिक इजलासका मुद्दाहरूमा यथोचित समयमा न्याय निरूपण हुन नसक्नु, सर्वोच्च अदालत र उच्च अदालतका न्यायाधीश नियुक्तिमा संविधान र कानुनले परिकल्पना गरेका योग्यता र क्षमता भन्दा पनि राजनीतिक हाबी हुँदै प्राय आफ्ना मान्छेको वर्चस्व हुने गरी न्यायाधीश नियुक्ति हुने परिपाटी विकास हुँदै गएको बताउनुभयो। प्रधान न्यायाधीशलाई लागेको अभियोग एउटै संसद अधिवेशनले टुङ्ग्याउनु पर्नेमा अनिर्णयको बन्दी बनाइराखेको भन्दै आपत्ति जनाउनुभयो। न्याय परिषद नियमावली नेपालको संविधानको धारा 103 सँग बाझिने गरी ल्याइएको छ। त्यसले न्यायिक विचलनको बीजारोपण भएको बताइएको छ।
खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन गर्न एकीकरण गर्न बनेको विधेयक 2077 कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले उक्त विधेयक पारित गरेको हो। समिति सभापति आरजु राणाले विभिन्न सरोकारवाला र कृषि कानुन तथा उद्योग मन्त्रीहरूसँगको पटक पटकको छलफलमा आवश्यक संशोधनसहित पारित गरिएको बताउनुभयो। उहाँले राष्ट्रिय सभाबाट पारित भएर आवश्यक ऐन संशोधनका लागि समितिमा आएको विधेयक समिति सदस्य वीरबहादुर बलारको संयोजकत्वमा उपसमिति बनाएर लामो समयको छलफलपछि शुक्रबार पारित गरिएको बताउनुभयो। उहाँले मानव स्वास्थ्यको सुरक्षा र उपभोक्ता हित संरक्षणको लागि खाद्य श्रृङ्खलाका सबै चरणमा वैज्ञानिक आधारमा खाद्य पदार्थको स्वच्छता तथा गुणस्तर निर्धारण र त्यसको नियमनको व्यवस्था गर्ने गरी खाद्य स्वच्छता सम्बन्धी विधेयक पारित गरिएको उहाँले बताउनु भएको छ। उहाँले समितिबाट पारित भएको विधेयक अब संसदमा पेश हुने बताइएको छ। संसदमा पेश भएर उक्त विधेयक पारित भएर कानुन बनेसँगै सम्पूर्ण खाद्य श्रृङ्खलामा खाद्य स्वच्छता कायम गर्न सकिने अपेक्षा गरिएको जनाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आइतबार तेस्रो पटक विश्वासको मत लिने हुनुभएको छ। जनमत पार्टी सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री यादवले विश्वासको मत लिन लाग्नु भएको हो। सरकारबाट कुनै दल समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेको बताइएको छ। तर सत्ता साझेदार दलहरू नै यादवलाई विश्वासको मत दिन तयार नभएको बताइएको छ। सरकारमा सहभागी दलहरूले सरकारको नेतृत्व आलोपालो गर्ने पूर्व सहमति अनुसार नेतृत्व परिवर्तन गर्नुपर्ने अडान राखेको थियो। शुक्रबार काठमाडौँमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा मुख्यमन्त्री यादवलाई तत्काल विश्वासको मत दिने गरी भएको यो सहमतिसँगै मुख्यमन्त्री यादव विश्वासको मत पाउने निश्चित भएको बताइएको छ। गठबन्धनको बैठकमा सत्ता साझेदार दलको मध्य प्रदेश संसदीय दलका नेता पनि सहभागी रहेको जनाइएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता तथा प्रदेशका भौतिक पूर्वाधार मन्त्री कृष्णप्रसाद यादवले तत्काल मुख्यमन्त्री यादवलाई विश्वासको मत दिने सहमति भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले भर्खर बैठकबाट निस्किएको छु। मुख्यमन्त्रीजीले कहिले विश्वासको मत लिनुहुन्छ भन्ने विषयमा औपचारिक जानकारी भएन र गठबन्धनमा विश्वासको मत दिने सहमति भएको छ उहाँले भन्नुभएको छ। जनमत पार्टी सरकारबाट हटेपछि दुई मन्त्रालय खाली छ। उक्त मन्त्रालय तत्काल कुन दललाई दिने भन्ने विषयमा सहमति भइ नसकेको उहाँले बताउनुभयो। जसपा संसदीय दलका नेता यादवले सुरुमा एमालेको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो, तर सत्ता गठबन्धन परिवर्तन भएपछि एमाले सरकारबाट बाहिरियो र कङ्ग्रेसको एन्ट्री भयो। एमाले सरकारबाट बाहिरिएपछि दोस्रो पटक मुख्यमन्त्रीले विश्वासको मत लिनुभएको। पहिलो र दोस्रो पटक मुख्यमन्त्री यादवलाई सदनको 100% विश्वासको मत प्राप्त भएको थियो। एमाले यो पटक विश्वासको मत दिने नदिने अझै पनि औपचारिक निर्णय गरिसकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगरले खुल्ला मञ्चमा खेल मैदान बनाउँदैछ भनेर आम मानिसमा भ्रम सृजना गरिएको बताउनु भएको छ। सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै मेयर शाहले कर्मचारी र प्रमुखको सचिवालयबाट जानकारी गराउँदा पनि खुल्ला मञ्चमा प्लास्टिकको दुबो सहितको 5 करोडको लगानीमा खेल मैदान बन्ने समाचार आउनु दुःखद भएको बताउनु भएको छ। उहाँले लेख्नुभयो, विगत केही महिनादेखि काठमाडौँ महानगरले खुल्ला मञ्चमा प्लास्टिकको दुबो सहितको 5 करोडमा खेल मैदान बनाउँदैछ भनेर समाचारहरू आइरहेका छन्। महानगरका सम्बन्धित कर्मचारी, विज्ञ तथा मेयरका सचिवालयबाट नै जानकारी दिँदा पनि त्यस्ता समाचारहरू निरन्तर आइरहनु दुःखद छ। यसले आम मानिसमा भ्रम सृजना गरेको पाइयो उहाँको भनाइ छ। काठमाडौँको खुल्ला मञ्च सधैँ खुल्लै रहनुपर्छ भन्ने महानगरको चाहना भएको बताउँदै उहाँले त्यो खुल्ला मञ्च बहुउपयोगी महत्त्वको बनोस् भन्नेमा आफू सचेत रहेको उहाँले बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, खुल्ला मञ्च यस्तो ठाउँ बनोस् जहाँ बिहानै हात फैलाएर मर्निङ वाक गर्न सकियोस्, योगा गर्नेहरू निर्धक्क योगासन र ध्यान गर्न सकुन्, बच्चाहरू खेल्न पाउन्, दिउँसो भलाकुसारी गर्दै आनन्दको समय बिताउन पाइयोस्, प्रदर्शन, विरोध र रचनात्मक कार्यक्रमहरू त्यही खुल्ला मञ्चमा राख्न पाइयोस् उहाँको भनाइ छ। महानगरले विगत 10 महिनादेखि खुल्ला मञ्चमा थुप्रिएका कङ्क्रिट हटाएको भन्दा यसलाई सहज बनाउन अर्को प्रक्रियाको थालनी भइरहेको पनि बालेनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका 4 कर्मचारी निलम्बित छन्। एउटा निर्णय हेरफेर गरेको मुद्दामा मेयर बालेन शाहको सचिवालय प्रमुख नुरनिधि नेउपाने, स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र वरिष्ठ शाखा अधिकृत भगवती बिडारी निलम्बनमा छन्। गत पुस 16मा कार्यपालिकाको निर्णय प्रमाणीकरण र कार्यान्वयनमा अनियमितता गरेको विषयमा छानबिन गर्न मेयरकै निर्देशनमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले कर्मचारीहरू निलम्बन गर्नुभएको हो। कर्मचारी निलम्बन गर्ने बित्तिकै प्रमुख प्रशासकीय अधिकृतलाई मेयर बालेनले बिदामा बस्न मौखिक निर्देशन दिनुभयो। अधिकारीले बिदामा बसेकै बेला महानगरबाट सरुवा भएर मधेसी आयोग जानुभयो। कार्यपालिकाले वडा नम्बर 19 को स्वास्थ्य प्रवर्धन केन्द्रमा 5 कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेको थियो, तर निर्णय प्रमाणीकरण गर्दा 6 जना उल्लेख गरेको पाइएपछि उनीहरू छानबिनमा परेका थिए। निलम्बित स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेलले निलम्बन रोक्न माग गर्दै महानगर विरुद्ध दिएको रिटमा उच्च अदालत पाटनले अन्तरिम आदेश दिन अस्वीकार गरिसकेको छ। पुस 29मा उक्त रिटको सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र चन्द्रमणि गेवालीको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। मेयर बालेनको निर्देशनमा सहरी योजना आयोग उपाध्यक्ष डाक्टर नरसिंह राजभण्डारीको नेतृत्वमा 17 पुसमा गठन भएको 3 सदस्यीय छानबिन समितिले माघ 26मै प्रतिवेदन पनि बुझाइसकेको छ। बालेनज्यूले नगर प्रमुखको हैसियतमा छानबिन समिति बनाएर प्रतिवेदन आएपछि यसको सबै अधिकार कार्यपालिकाको हुन्छ। महानगरका एक उच्च अधिकारीले भनेका छन्, कानुनी हिसाबमा कर्मचारीलाई कारवाही गर्ने अधिकार कार्यपालिकालाई हुँदा उहाँले गठन गरेको छानबिन समितिको प्रतिवेदन अब सुशासन समितिले रेफरेन्स सन्दर्भका रूपमा मात्र लिएर अर्को प्रतिवेदन बनाउँछ, उहाँको भनाइ छ। त्यो अधिकारीका अनुसार कार्यपालिकामा सुशासन समितिले दिएको प्रतिवेदनका आधारमा निलम्बनमा परेका 4 कर्मचारीमाथि कारवाही सम्बन्धी निर्णय हुने बताइएको छ। गत मङ्गलबार बसेको 28औं कार्यपालिका बैठकमा पनि कर्मचारी निलम्बनको विषय उठेपछि विवाद सृजना भयो। कार्यपालिका बैठकको विषय सूचीमा प्रवेश नै नगरी कर्मचारी निलम्बनको विषयमा मेयरमाथि कार्यपालिका सदस्यहरूले प्रश्न उठाए। कार्यपालिका सदस्यहरूले कर्मचारीलाई स्पष्टीकरण सोध्ने अधिकार कसको हो, सिधै मेयरले कारवाही गर्न मिल्छ भन्दै प्रश्न गरेका थिए। कार्यपालिका सदस्यहरूले प्रश्न गरेपछि मेयर बालेनले कानुन अनुसार हुने भन्दै महानगरका कानुन विभाग प्रमुख वसन्त आचार्यलाई उक्त विषयमा प्रश्न पार्न भन्नुभयो। कार्यपालिकामा भएको उक्त छलफलपछि वडा नम्बर 26 का अध्यक्ष खामराज तिवारी संयोजक रहेको सुशासन समितिले कर्मचारी निलम्बनको विषयमा निचोड निकालेर कार्यपालिकामा पेश गर्ने जनाइएको छ। एपीएस कोरिया भाषा परीक्षा फागुनको 7 गतेदेखि सञ्चालन गरिने भएको छ। एपीएस कोरियाको म्यानुफ्याक्चरिङ सेक्टरतर्फको भाषा परीक्षा यही फागुन 7 गते सोमबारदेखि सुरु गर्न लागि छ। अहिलेसम्मकै उच्च 1,63,635 जनाको आवेदन परेकाले परीक्षा 3 चरणमा हुने बताइएको छ। एपीएस कोरिया शाखाका अनुसार बिहान 9:30 बजे, बिहान 11 बजे, दिउँसो 1 र 3 बजे साथै अपराह्न 4 बजेर 10 मिनटमा 5 सिफ्टमा परीक्षा सञ्चालन हुने बताइएको छ। पहिलो चरणमा 47,519 जनाको परीक्षा लिइनेछ। अप्रेल 5 अर्थात् चैत 22मा समाप्त हुनेछ। 2081 वैशाख 31 गतेदेखि हुने दोस्रो चरणको परीक्षामा 79,937 जना सामेल हुनेछन्। प्रत्येक दिन 2000 सम्म परीक्षार्थी सहभागी गराउँदा जुलाई 30 साउन 15 सम्म दोस्रो चरणको सञ्चालन गरिने तयारी छ। त्यस्तै तेस्रो चरणको परीक्षा नोभेम्बर 11 कार्तिक 26देखि सुरु गरेर डिसेम्बर 15 2081 मक्सिर 23सम्म सञ्चालन गर्ने तयारी छ। यो चरणमा 36,179 जना सहभागी हुने बताइएको छ। परीक्षा हुनुभन्दा एक दिन अघि आफ्नो सिफ्ट अनुसार एपीएस कोरिया शाखा ग्वार्कोमा बायोमेट्रिक्स रजिस्टर फिङ्गरप्रिन्ट दर्ता गराउनु पर्ने कार्यालयले जनाएको छ। मिटर ब्याज पीडित न्यायको माग गर्दै देशभरिबाट सङ्घीय राजधानी काठमाडौँतर्फ आइरहेका छन्। शहीद दिवसको दिन पूर्वको झापा र पश्चिमको महेन्द्रनगरबाट एकैसाथ पैदल यात्रा थालेका उनीहरू चितवन आएर मिसिएका छन्। त्यहाँबाट उनीहरूको ठूलो समूह पैदल हिँडेर काठमाडौँतर्फ आइरहेको बताइएको छ। आफूहरूले पटक पटक आन्दोलन गर्दा पनि सरकारले सुनवाई नगरेको भन्दै उनीहरूले मिटर ब्याज पीडित सङ्घर्ष समिति गठन गरेर देशव्यापी मिटर ब्याज पीडितहरूलाई सङ्गठित गरेर न्याय मार्च गरिरहेका छन्। यसअघि सरकारले छानबिन आयोग नै गठन गरेर मिटर ब्याजको समस्या समाधानको पहल थाले पनि त्यसबाट आफूहरूलाई पूर्ण न्याय नमिलेको उनीहरूको गुनासो छ। सरकारले भने आयोगले समस्या समाधान गरेको भन्दै आयोगको प्रतिवेदन भने दराजमा थन्काएर राखेको छ। सो आयोगले करिब 5000 मिटर ब्याज पीडितको समस्या समाधान गरेको छ भने अब 15,000 भन्दा धेरै पीडितको समस्या भने जिउको त्युँ रहेको जनाइएको छ। दाङको घोराईमा गोली लागेर एकजनाको हत्या भएको छ। घोराईको दामोदर चोकमा ड्युटीमा रहेकी महिला प्रहरी धनमाया थापालाई उनकै श्रीमानले गोली हानी हत्या गरेको बताइएको छ। उनका श्रीमान एमबहादुर झाँक्री पनि प्रहरी नै हुन्। धनमायाको दरबान्दी दाङमा थियो अनि एमबहादुर नेपालगञ्जमा कार्यरत थिए। श्रीमतीलाई गोली हानेर भाग्दै गरेका उनलाई अर्जुन खोलाबाट पक्राउ गरिएको र यस घटनामा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बोक्सीको आरोपमा मोरङको बुढीगङ्गा गाउँपालिका 7 की एक महिलालाई यातना दिएर मलमूत्र खुवाइएको छ। बिहिबार दिउँसो 55 वर्षीय महिलालाई छिमेकीले नै यातना दिँदै बोक्सी आरोपमा मलमूत्र खुवाएको समाचार सार्वजनिक भएको छ। बोक्सीको आरोपमा मलमूत्र खुवाउने अर्की महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बुढीगङ्गा 7 की 50 वर्षीय पारो माझी छन्। उनी गाउँकी धामी रहेको बताइएको छ। मलमूत्र खुवाएर अमानवीय व्यवहार गरेको उजुरी परेपछि माझीलाई पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभएको छ। बिहिबार माझीको घरमा लगाइएको अष्टम पूजाको प्रयोग गरिएको दियो हराएको थियो। हराएको दियोको जोखना हेर्दा पीडितले चोरेको भन्दै माझीले कुटपिट गरिन्। पूजामा बोक्सी प्रवेश गरेको भन्दै लछार पछार पारेर मलमूत्र खुवाउँदै अमानवीय व्यवहार पनि गरेको पीडितको भनाइरहेको छ। पीडित महिला बिहिबार साँझ हरैचामा रहेको प्रहरी कार्यालय पुगेकी थिइन्। लगत्तै बोक्सीको आरोप लगाएर मानवीय हरकत गर्ने माझीलाई पक्राउ गरेको दाहालले बताउनुभयो। पीडितले दिएको किटानी जारीका आधारमा पक्राउ परेकी माझी विरुद्ध बोक्सी आरोपको कसुरमा मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। घटनामा अरू व्यक्तिको संलग्नता नदेखिएको प्रहरीले जनाएको छ। पोखरामा चलिरहेको नेपाल लिटरेचर फेस्टिभलमा शुक्रबार महाजोडी वक्ताको रूपमा उपस्थित थिए। उनीहरूले लेखन, नाटक, अभिनय र प्रहसनबारे लामो गफ गरे। महतन्त्र नामक यो सत्रमा मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले मित्रताबारे पनि विमर्श गरे। हरिवंशले केही कुरा राखे जसमाथि प्रशस्त बहस पनि हुन सक्छ। उनले कलाकारले राजनीति गर्नु हुँदैन भन्ने तर्क राखे। राजनीति राजनीतिज्ञले नै गर्ने हो, हामीले होइन। हामीले हाम्रो काम जे हो त्यो गर्नुपर्छ। हामीले समाजसेवा गर्दा धेरैजनाले रुचाइदिनु भएको छ, हरिवंशको भनाइ छ। पञ्चायतले आफूहरूलाई बहुदलवादीको बिल्ला भिराइदिएको उहाँले स्मरण गर्नुभयो। सहजकर्ता वसन्त बस्नेतले म जोड्ला भन्नुभयो, तपाईँहरूको जिन्दगी आन्दोलन नै रहेछ। यो सत्रमा अभिव्यक्ति स्वतन्त्रताको भरपूर प्रयोग हुने अहिलेको परिस्थितिमा कसरी व्यङ्ग्य गर्ने भन्ने बारे पनि विमर्श भयो। मदन कृष्ण र हरिवंशले आफूहरू घुमाउरो ढङ्गले व्यङ्ग्य गर्नुपर्ने पञ्चायतकालीन अवस्थाबाट आएको स्मरण गर्नुभयो। पञ्चायतकालमा घुमाउरो ढङ्गले हास्य व्यङ्ग्य गर्नुपर्ने बाध्यता थियो, त्यसरी भन्दा कलात्मक हास्य व्यङ्ग्य हुन्थ्यो। अहिले जस्तो सिधै भन्ने परिस्थिति थिएन। मदन कृष्णले भन्नुभयो, सकेसम्म सिधै नभनाउँ जस्तो लाग्छ। अहिलेका नयाँ कलाकारको व्यङ्ग्य राम्रो छ, घुमाएर साहित्य मिसाएर भन्दा रमाइलो लाग्छ मलाई। मदन कृष्णको मित्रताबाट आफूले नेवारी भाषा सिक्न पाउनु उपलब्धि रहेको हरिवंशले बताउनु भएको छ। सहजकर्ता बस्नेतले हरिवंशलाई अर्को प्रश्न तेर्स्याउनु भयो, नेगेटिभ क्यारेक्टर जति तपाईँको भागमा किन पर्छ? हरिवंशले नकारात्मक चरित्रले मात्रै कुनै पनि कथाले पूर्णता पाउने तर्क गर्नुभयो। फिल्म वा नाटक जे भए पनि क्लाइमेक्समा लैजान एउटा नेगेटिभ र अर्को पोजिटिभ पात्र चाहिन्छ, यसमै दर्शकले रमाइलो मान्नुहुन्छ। हरेक कथामा नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ। उहाँले मदन कृष्णले पनि लाल पूजा सिरियलमा आफूले दुःख दिने चरित्र निर्वाह गरेको सम्झिनुभयो। हरिवंशले लेखन र मनोरञ्जन प्रस्तुति विधा अलग नरहेको बताउनुभयो। यी दुई विधा अलग हुन् भन्ने भ्रम पनि छ। मैले पुस्तक लेख्दा तपाईँहरू त मनोरञ्जन गर्ने मान्छे, लेखक कसरी बन्नुभयो भनेर कतिले सोध्नु पनि भयो। हरिवंशले भन्नुभयो, हामीले रङ्गमञ्चमा पाइला टेक्दा सबैभन्दा पहिला स्क्रिप्ट लेख्छौँ। युट्युबमा राखेका 300 भन्दा बढी नाटकलाई हामीले लेखेका छौँ। प्रस्तुति दोस्रो कुरा हो। लेखनमा सन्तुष्टि नहुँदा प्रस्तुति राम्रो हुँदैन, पहिला लेखन राम्रो हुनुपर्छ। हरिवंशले मदन कृष्णसँगको मित्रताबारे कुरा गर्नुभयो। हामी सिद्धिएपछि मित्रता दिवस मनाइदिए हुन्थ्यो उहाँको भनाइ छ। दर्शक महानुभाव, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यको जोडी हामी सिद्धिएपछि मित्रता दिवस मनाइदिए हुन्थ्यो भन्ने उहाँहरूको जुन भनाइ छ, यसप्रति तपाईँको धारणा के छ र उहाँहरूको जोडी तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तनहुँको शुक्लागण्डकी नगरपालिका 11 नाम्सीकोटका कमल महतले यस वर्ष सुन्तला बेचेर 40 लाख आम्दानी गरेको समाचार छ। वैदेशिक रोजगारबाट फर्किएर सुन्तला खेतीमा आबद्ध महतले सुन्तलाबाट मनज्ञ आम्दानी गरिरहनु भएको छ। विक्रमसम्म 2064बाट सुन्तला खेतीमा आबद्ध महतले सुन्तला खेतीबाट सन्तुष्ट रहेको बताउनुभयो। महतको सुन्तला बगैँचा 35 रोपनी क्षेत्रफलमा फैलिएको छ। त्यहाँ 1500 सुन्तलाका बोट छन्। उहाँले भन्नुभयो, रोजगारीका लागि विभिन्न देश पुगे, त्यहाँ आत्मसन्तुष्ट हुन सकिन, स्वदेशमै फर्किएर केही गर्छु भन्ने मानसिकता बनाएर आएपछि सुन्तला खेतीमा लागेको हुँ उहाँको भनाइ छ। उहाँले विक्रमसम्म 2076मा कृषि महत फार्म दर्ता गरेर व्यवस्थित रूपमा सुन्तला खेती अगाडि बढाइरहनु भएको छ। उहाँका अनुसार सुन्तला बगैँचामा 1500 उत्पादन दिने तथा 700 उत्पादन नदिने बिरुवा छन्। उत्पादित सुन्तला काठमाडौँ स्थित कालीमाटीमा बिक्री हुँदै आएको छ। उहाँले यस वर्ष कालीमाटीमा प्रति किलो 120 रुपियाँसम्म सुन्तला बिक्री गरेको जानकारी दिनुभयो। पूर्वी टर्कीको सुनखानीमा पहिरो जानमा जिम्मेवार भएको आशंकामा 8 जनालाई पक्राउ गरिएको छ। एर्जिनकान प्रान्तको इलिक जिल्लाको सुनखानीको डम्प लिचिङ क्षेत्रमा मंगलबार पहिरो गएको थियो। सो पहिरोमा 9 जना कामदारहरू बेपत्ता भएका छन्। सो आरोपमा बुधबार 7 र बिहिबार एक गरी 8 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेका संदिग्धहरूमा कम्पनीका व्यवस्थापकीय र प्रशासनिक पदमा रहेका कर्मचारी पनि रहेका छन्। कोप्लर सुनखानी क्षेत्रमा भूमिगत रूपमा फँसेका मजदुरहरूको खोजी र उद्धार कार्य जारी छ। टर्कीका आन्तरिक मन्त्री अर्ली एर्लिकायाली पहिरोमा फँसेका कामदारहरू खानीबाट निकालिएको माटोको ढिसको समावेश भएको 10 मिलियन घनमिटरको आयतन मुनि रहेको उक्त माटो करिब 800 मिटर सरेको बताउनु भएको छ। माल्टाका किसानले सरकार विरुद्ध विरोधका नयाँ कार्यक्रम सुरु गरेका छन्। राष्ट्रिय झण्डासहित हाम्रो ख्याल राख्नुहोस्, नत्र तपाईँ भोकै हुनुहुन्छ, किसानहरू मरेका छन् लगायतका प्लेकार्ड बोकेर उनीहरूले विरोध जनाएका हुन्। Germany, France, Belgium, Netherlands, Poland, Bulgaria, Greece र रोमानिया लगायतका धेरै युरोपेली देशहरूमा विगतका हप्ताहरूमा यस्तै प्रदर्शनहरू भएका थिए। विरोधमा रहेका किसान ठूलो मात्रामा जलवायु परिवर्तन न्यूनीकरण र कृषिमा वातावरण संरक्षणमा कडा EU नियमहरूको विरुद्धमा छन्। यी नियमले आफ्नो जीविकोपार्जनलाई जोखिममा पार्ने उनीहरूको भनाइ छ। यस्ता नियमहरूले युरोपेली किसानहरूका लागि लागत बढाउने र उनीहरूको उत्पादनलाई महँगो बनाउने उनीहरूको भनाइ छ। विरोधपछि सरकारले गत हप्ता किसानहरूलाई 2030 सम्म कीटनाशकहरूको प्रयोग आधा गर्ने योजना फिर्ता लिने सहित केही आंशिक छुटहरू दिएको जनाइएको छ। मंगोलियाको राजधानीको आपतकालीन आयोगले बिहिबार वसन्त बाढीको चेतावनी जारी गरेको छ। अचानक तातो तापक्रम आउँदा हिउँ र बरफ चाँडै पग्लन सक्ने र त्यसले बाढी ल्याउन सक्ने आकलनसहित चेतावनी जारी गरिएको। उलान बातोरमा कम्तीमा 30 स्थानहरूमा बाढी आउन सक्ने आकलन गरिएको छ। मंगोलियाका प्रधानमन्त्री लुप्सम्न स्मराई ओयु एडेनले बाढीबाट प्रभावित हुन सक्ने बासिन्दाहरूलाई बाहिर निकाल्न आदेश दिनुभएको छ। उलान बातोर एसियाली देशको 3.5 मिलियन जनसङ्ख्याको आधाको घर हो। यस हिउँदमा मंगोलियामा सामान्यभन्दा धेरै हिउँ परेको छ। देशको कुल भूभागको करिब 90% भूभागमा अहिलेसम्म 100 सेन्टिमिटर बाक्लो हिउँले ढाकिएको जनाइएको छ।
नेपाल मलेसियामा जारी एसिसी महिला प्रिमियर कप T20 क्रिकेटको सेमिफाइनलबाट बाहिरिएको छ। नेपाल शुक्रबार भएको सेमिफाइनलमा आयोजक मलेसियासँग 4 विकेटले पराजित हुँदै सेमिफाइनलबाट बाहिरिएको। जितका लागि 116 रनको चुनौती पछ्याएको मलेसियाले 20 ओभरमा 6 विकेटको क्षतिमा पुरा गर्यो। नेपालले कसिलो बलिङ गरेको भए पनि एल्सा हन्टर सामु फितलो देखिएपछि पराजयको सामना गर्नु परेको हो। हन्टरले 53 बलमा अभिजित रहँदै 69 रन बनाइन्। हन्टरलाई रोक्न नसक्नु नेपालको हारको कारण बन्यो। अन्तिम ओभरमा 11 रन बनाएसँगै मलेसिया विजयी भयो। कविता जोशी र सीता राणा मगरले समान 2 तथा कविता कुमार र रुबिना छेत्री बेलवासीले समान 1 विकेट लिए। यसअघि खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 6 विकेटको क्षतिमा 115 रन बनायो। कप्तान इन्दु वर्माले 29, डल्ली भट्टले 14 बलमा 25, कविता कुमारले 23 तथा रविना छेत्री बेलवासीले 20 रन बनाइन्। मलेसियाकी महिरा इज्वाती इस्माइलीले 2 विकेट लिइन्। 3 खेलाडी रन आउट भए। जिससँगै मलेसियाले फाइनलमा आइतबार युएईसँग खेल्नेछ। बिहान भएको पहिलो सेमिफाइनलमा युएईले थाइल्यान्डमाथि रोमाञ्चक 4 रनको जित हासिल गर्यो। समूह चरणमा अपराजित रहँदै क्वार्टर फाइनल हुँदै सेमिफाइनलमा पुगेको नेपालले भने अन्तिम समयमा कमजोर प्रदर्शन गर्दै हारको सामना गर्नु परेको हो। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।